त्यो बल्दाखेरि उठ्दाखेरि होइन त्यसलाई पनि त्यो।
यसलाई पनि हामी हेर भन्छ, यसलाई पनि हेर भन्छ।
आम्मामा, यत्रो प्याज हाम्रो पालसिंह दाजुको कृषि फर्मबाट। हामी बिस्तारै फर्म घुम्दैछौँ। हामी घुमन्तेहरू, घुम्ने मन भएका मान्छेहरू, घरमा काम नभएको त होइन। ल नमस्कार है सर। हामी त ल धन्यवाद सर।
नमस्कार नमस्कार, ल एकदमै स्वागत छ है सर।
हामी पनि नआइसकेनौँ त अनि।
एकदमै धन्यवाद सर, आइदिनु भयो।
आज हामी रोमि सरको घर बगान कृषि फार्म हाउस क्षेत्रमा चाहिँ हामी जाँदैछौँ। यो 24/1 सौरे क्षेत्रमा पर्छ। अहिले हामी चाहिँ उहाँसँग भेट्न जाँदैछौँ र कोपी के कस्तो छ, कोपी खेती कसरी गर्नुभएको छ यो ठाउँमा भनेर एकजना उद्यमीको बारेमा हामी चर्चा गर्नेछौँ। सेवारो बाजे, सेवारो। ल नमस्कार है सर। हामी त ल धन्यवाद सर।
नमस्कार नमस्कार, ल एकदमै स्वागत छ है सर।
हामी पनि नआइसकेनौँ त अनि।
एकदमै धन्यवाद सर, आइदिनु भयो।
खाना चाहिँ खाएर आउनुभयो उता पारी ठाडा गाउँ चर्चबाट खाजाबाट?
खाजा खाएर सर, बिहान खाजा खाएर जान्छौँ अनि।
ए हामी त तपाईँलाई सम्झिरहन्छौँ नि त हो।
एकदम धन्यवाद सर। हजुर।
ल सर। हाम्रो शर्मी सर चाहिँ अघि नै आएर आराम गर्दै हुनुहुन्छ। विराटनगरतिरको चाहिँ गर्मीले बसि नसक्नुको मौसममा हाम्रो ठाउँमा चाहिँ यस्तो शीतल हुस्से लागेर।
विराटनगरमा ज्याकेट हुस्से लगाएको थियो, यता लाउँदाखेरि हुस्सेले गर्दा ध्यान भयो।
ए साँच्चै नि यहाँ त ड्याम्म बाक्लो ज्याकेट लाएर हिँड्न पाइएको छ।
यो विराटनगरमा त सम्झिने मात्रै हो।
कसैले भन् उहाँले त लगभग दुर्पिन लाएर नि हेर्दा नि नदेखिने गरी ठाउँमा राखिसक्नुभयो होला, थन्काइसक्नु। ल
सरलाई
होइन के युरिया नबेच्ने हेरेर सर?
किन लुकाउनु भयो? यसपालि विषादी लगाएको सब्जीहरू हेर्दै घोप्ट्याइदिएको छ अरे हौ तल।
खै बेच्ने नआउने।
ए अँ होइन त्यो त होला, तर सामान्यतया
अनि किरा होइन, फलमा नलाउने बिरुवामा त लाउँदा भयो नि त।
हामी बिस्तारै फर्म घुम्दैछौँ। हामी घुमन्तेहरू, घुम्ने मन भएका मान्छेहरू, घरमा काम नभएको त होइन, हजार काम छोडेर पनि। के छ केटा हो, ड्युटी राम्रै छ नि? ड्युटी गर, धेरै हाँस्नु पर्दैन, पानी खाने। हजुर
हामी कामै गर्नु मन नलागेको त होइन, घुम्न चाहिँ मन लाग्यो मान्छेहरू।
हामी घुम्ने मन भएका मान्छेहरू नि त, त्यही भएर।
यात्रा पात फर्किसकेको यिनीहरू बिरुवा।
के को? ए अनि यो चाहिँ अर्ग्यानिक बिरुवा उत्पादन गर्नुहुँदो रहेछ। एकदम मानव मूत्र प्रयोग गरेपछि युरिया, डिएपी, फस्फोरस केही हाल्न नपर्ने।
यो त राम्रो छ त, कसरी बिग्रियो बिरुवा?
के? ए ल, हाई बेबी,
ए यो पहेँलोलाई हरियो
त्यसलाई नै
हाई।
हेलो भन्नु त।
अब यो
रोपेको नि ठुल्ठुलो ठाउँमा पल्लोपट्टि यता एउटा तार भरेर यता तल्लो
एकदमै घामै घाम लागेका छन्। असार आज
यो तपाईँको यो
7 गतेको दिन भए पनि एकदमै घाम चाहिँ टन्टलापुर छ यो लेख सिद्धि लेखमा पनि। र पनि त्यस्तो तराईमा जस्तो गर्मी त छैन।
यहाँ त चराको छैन।
अब हामी नर्सरी यहाँ पनि छ।
यहाँ त कति चर्चै त यो सबै लाउने होला नि त होइन?
ल, अर्ग्यानिक मल उत्पादनको लागि मेन्दखाहरू पनि छन्।
चिम्टी चाहिँ किन लगाइदिनु भएको हो?
के यो दुम्सी?
खरायो नि सर, खरायोले डिस्टर्ब गर्छ न, यो एकै नासको हुनुपर्ने सर, ठुलो हुनुपर्ने।
ए खरायोले चाहिँ डिस्टर्ब गर्दैछ नि सर? हो हो।
अनि त्यो पछि थप्दाखेरि यो त अझै यो सर, यो छिप्पिएको बोट त्यहाँ एक आफन्तकोबाट ल्याएर रोपेको थिएँ मैले, निकै छिप्पिएर दिनुभएको थियो क्या उहाँ, सबै यो फुली पो राखेको छ अहिले।
ल अब यो सबै देखिएको टार सबै पछि कोपीले हराभरा हुनेछ। अनि हामी फेरि एकचोटि घुम्न आउनेछौँ।
यो त कसरी पो रोप्नु भयो?
हजुर।
हजुर
यो त झारैमा रोपिएको
यो
ए यो उयो के अरे काकीहरूको बिउ ल्याएर रोपेको थियौँ कि एक महिना कति एक महिना।
उजुले खाएको थियो त्यो त।
महिना कटेको दिन यो त एक महिना
हो
महिना चाहिँ कटाउनु नहुने रहेछ भन्ने थाहा भयो कोपीको।
कोपीको बिरुवा त ओ
चाहिँ यो पल्लो चाहिँ अस्ति रोपेको
कोपी यस्तो राम्रो हुँदैछ।
सबै घरमा कसरी बाख्रा मरेको थियो, पोहोर त झार्दैन, खरायोले खाएर
खरायो नियन्त्रण गर्न चाहिँ अलिकति कठिनाइ नै भयो।
खरायोले पनि खाएर फेरि अलिक खरमरे उता उता तिनके यता तिनके कोही खरमरे खरेकोदेखि यता।
ल तल तल पनि पो रहेछ त कोपी खेती।
अनि यो चाहिँ धनियाँहरू हाम्रो।
ए धनियाँहरू चाहिँ
बाँदर नि आउँदैन नि यहाँ त।
खै बाँदर त्यति आएको छैन।
ओके।
म त आँटै आउँदैन हौ एक्लै त। यो त देखेरै दुईजनाले मात्रै भन्दा त हात खुट्टा गलेर लला। म त खेतला बिना त।
कोपी बारी
हिँड्दै जाने, हामी हिँड्दै जाने।
त्यो बल्दाखेरि उठ्दाखेरि होइन, त्यसलाई पनि त्यो बुझ्ने कोसिस गर्नु पर्दैन।
यसलाई पनि यार भन्छ, यसलाई पनि यार भन्छ। पर्छ पर्छ पर्छ।
सुन्नुहोस्, सुनै भने
ओली बाले, ओली बाले
सबैभन्दा सुन्ने कक्षाहरू कहिले आउने भन्ने कुरा थाहा छ?
प्रधानमन्त्रीले भनेको ठिक छ त।
ल।
यत्रो प्याज हाम्रो पालसिंह दाजुको कृषि फर्मबाट।
तपाईँहरूले ल्याउनु भएको दिदी यो लसुन?
हामी लाफाचोक मुडेबासमा भेट भएका छौँ। फाइबाका उद्यमी, फाइबाका उद्यमी हाम्रो दाजुभाइ दिदी बहिनी आमा।
सिलिगुडीको।
सरले 10 केजी लानु पर्यो, उहाँ मिस सरहरूले 10 केजी लानु।
भेटघाटको छ भारी बोक्ने मान्छेहरू, महापापीहरू, पैसा घुमाउनेहरू।
दाजु पेट्रोल लाउनु भयो? उहाँ त गाडी अरे नि त।
घिको गाडी यहाँ भेट पाएको छ।
यो चाहिँ हाम्रो एकदम उहिले परम्पराको लोकल हाल्छ बित्तो रहेछ हौ। पूर्वको सबैभन्दा ठुलो मगर गाउँ हाम्रो मुडेबास सारो गाउँ, यसलाई लाफाचोक पनि भन्छ। आकर्षक डिजाइनको घर बनिँदै रहेछ, हामीले देख्दैछौँ। साथीहरू, हुर्रा संस्कृति जन्मेको गाउँ भन्ने लाग्छ मलाई। यो ठाउँबाट चाहिँ संसारकै लोकप्रिय हुर्रा नृत्य संस्कृति जन्मेर चाहिँ फैलिरहेको छ। ल देखिहाल्नुभयो, 2100 साल भनौँ न, 2001 साल 2 सालतिरदेखिको बाक्लो बस्ती बसेको होला, अझै पुरानो पनि होला यो बस्ती। हाम्रो सारो गाउँमा टपबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ, तर अहिले यी बस्तीहरूबाट धेरै नै सुनसान भएको अवस्था छ। मिस, यो चाहिँ कसको घर अरे?
यो राजेश्वर
राजेश्वर मगर सरको चाहिँ घर। टप 3 तला माथिबाट हामी हेर्दैछौँ, निर्माणाधीन छ। उतापट्टिको गाउँ यस्तो रहेछ भन्न चाहियो।